आज चाहिँ म फेरि एउटा रेसिपी लिएर आएको छु, आँपको अचार बनाउनुलाई। कलिलो छ है, कोया छ। यसलाई चाहिँ मैले धोएर छिलेर राख्ने छु है। यसलाई मैले धोएर राखेको, अब छिलेर यस्तो बनाइसकेको छु हात्ती चाहिँ, हेर्नु न। त्यसपछि यसलाई म काटेर है, काटेर चाहिँ यसरी काट्छु। त्यसपछि चाहिँ म अचार बनाउँछु। अचार चाहिँ बनाइसकेपछि हेरौँ है त, म चाहिँ के के हाल्छु भने यो अचारमा चाहिँ सुगर अनि चिनी, धुलो खोर्सानी सबै मरमसला हालेर चाहिँ यसको अचार म बनाउने छु। साथीहरू, को कोलाई मनपर्छ यस्तो अचार चाहिँ भन्नु। रुगामर्की लाएर ज्वरो आएर यस्तो भएको छ, र पनि म चाहिँ काँचो आँपको अचार बनाउँदैछु। मैले चाहिँ आँप बिहान काटेर एक घाम सुकाएको थिएँ। अब चाहिँ मैले अचार बनाउनलाई रेडी गरेँ। अचार बनाउनुको लागि चाहिँ यहाँ सबैभन्दा पहिला मैले खोर्सानी राखेको छु, लसुन, यो हिङ भइहाल्यो, यो तोरी, अनि यहाँ अरू नुनहरू छ, बाह्र मसलाहरू है। अनि अरू चाहिँ अहिले म देखाउँछु। मैले यहाँ 5 फोरन हालिसकेँ, थोरै त्यो हिङ पनि हालेको छु है। ए हिङ अरे उयो के भन्छ भने नि टिमुर। अब लसुन फुराएँ थोरै है, थोरै लसुन फुराएँ, हेर्नु है, थोरै लसुन पनि हालेको छु है। अब लसुन आत्था हौ, नपड्किन के चाहिँ पड्किस् त हौ, पड्किन्छ के साथीहरू। मैले चाहिँ साथीहरू 5 फोरन लसुन, तोरी, खोर्सानी फुराइसकेँ। त्यसपछि अब म थोरै हिङ पनि लाउँछु है। ए हिङ पनि फुरायो। त्यसपछि अब लाउँछु आँप है। हेर्नु त साथीहरू, यी आँप है, आँप लगाउँछु। अब यो आँपलाई मजाले एकछिन घुमाउने है। यसले अलिकति अप्ठ्यारो भयो मलाई कि साथीहरू, म यसले नै चलाउँछु। मेरो चाहिँ क्यामेरा आफै समाउने अनि आफै चाहिँ गर्ने भएको भएर होइन अप्ठ्यारो हुन्छ है, यसो घुमिरहन्छ यो भाँडा चाहिँ है। यो छोप्नु हुँदैन है साथीहरू, फेरि यो एकछिन यसरी मजाले मलेपछि एकछिन छोडिदिन्छु म चाहिँ, त्यसपछि बेसार सेसार हाल्छु। मैले चाहिँ यो अचारमा है धुलो खोर्सानी पनि हालेँ, थोरै सक्खर, थोरै चिनी अनि हिङहरू सबै हालेर मैले यत्तिको रेडी बनाएँ है। यो चाहिँ 1-2 वर्षसम्म राख्दा पनि यो अचार बिग्रिँदैन क्या। यसरी पानी चाहिँ हाल्नु हुँदैन है, यसकै पाकेको चिनीको पानीहरू हो है। यो चाहिँ यो रातो चाहिँ किन देखिएन भनेर भन्नुहुन्छ होला साथीहरू, कश्मिरी पाउडर चाहिँ मेरोमा सिद्धिएको रहेछ, त्यो भएर चाहिँ मैले लगाइनँ, अर्को पिरो खालको मात्रै रहेछ। अब यो नबिग्रोस् भन्नको लागि चाहिँ हामीले थोरै भिनेगर पनि हाल्न पर्ने हुन्छ के है, थोरै, धेर होइन, थोरै। यो चाहिँ बिग्रिँदैन, यसले चाहिँ रहन्छ, बिग्रिनु दिँदैन सामानहरू। त्यो भएको भएर चाहिँ है साथीहरू यसरी चाहिँ हामी बनाउन सक्छौँ। यसलाई मजाले पकाउने। ए हेर्नु त है कस्तो दामी भयो। तर यहाँ चाहिँ मैले चाहिँ छैन क्या, मेरोमा चाहिँ कश्मिरी पाउडर चाहिँ मैले ल्याइनँ। कश्मिरी पाउडर लायो भने चाहिँ रातो हुन्छ, तर म चाहिँ लाउँदिनँ, त्यो भएर है साथीहरू, आफै खाने भएको भएर। यो चाहिँ हिजो काटेको आँपको अचार है, रेडी भएर पनि मैले चाहिँ अघि भिडियो बनाउँछु भन्दा भन्दै बिर्सेर यो चाहिँ सानो सानो बट्टामा हालेको, किनभने सानो सानोमा हालेको भन्दाखेरि चाहिँ नि थोरै थोरै झिकेर खानको लागि क्या। यस्तो दामी भएको छ कि हेर्नु न है, वाउ गुड। आफ्नै बारी करासा बारीमा फलेको भने जस्तै हो क्या भाइरल। म पनि हेर्नु न यहाँ खाने मेरो गाईले घाँस खाए जस्तै नभन्नु होला है। काँक्रा बिहान बिहानै यसरी खाएर चाहिँ अब काममा जानुपर्छ है साथीहरू। ल हेर्नुहोस् त, अनि के मलाई चाहिँ खुब मनपर्छ क्या यस्तो काँचो साग सब्जीहरू होइन। रुगा मलाई के ज्वरो लाग्छ र पनि म मिठो क्या अन्त बार्दिनँ क्या म साथीहरू। अन्त मर्छु त बुढी मान्छे क्या बार्नु होइन, एक दिन मर्नै पर्ने हो। भात पनि खाऊँ। कार्बोहाइड्रेट के के हुन्छ अरे भातमा, होइराखोस्, के गर्नु त, भातमा सकिँदैन, नेपाली हो। एक्लो जिन्दगी बाँच्नुको लागि त खान पर्यो। नुहाएर आएर केस यस्तो छ।